पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल लगायतमाथि यसअघि भ्रष्टाचार मुद्दा दर्ता गर्नु अघि अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णयको फाइल झिकाउन आदेश दिएको हो। अख्तियारले तामेलीमा राखेको निर्णयको फाइल आएसँगै आउँदो माघ 14 गतेदेखि अर्को सुनवाईका लागि पेशी तोकिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैरकानूनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले 18,58,50,000 बिगो माग दावी गरेको थियो। यता पोखराको लिचीबारीको जग्गा प्रकरणमा विशेष अदालतको आदेशले थुनामा रहेका पूर्व मन्त्री राजकुमार गुप्ताको निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा थुनामा पठाउने आदेश गरेपछि त्यस विरुद्ध गुप्ता सर्वोच्च अदालत पुगेका थिए। निवेदन सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र नृप ध्वज निरौलाको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। यसअघि सर्वोच्च अदालतले पूर्व मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग्ने आदेश दिएको थियो। पोखराको लिच्चीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीशहरू दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपैयाँ घुस लिएको प्रमाण फेला परेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिलेमतोमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपैयाँ घुस लिएको अभियोग लगाएको थियो। गुप्ताले अदालतमा बयान दिँदा आफूमाथि लागेको आरोप झुटो भएको र कसैसँग पनि घुस नलिएको दावी गरेका थिए। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा उनलाई निर्दोष मान्न नसकिने ठहर गरेको थियो। यसैबीच भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद दोस्रो पटक थप्ने तयारी भएको छ। आयोग गठन गर्दा सुरुमा 3 महिनाको समय दिएर घटनाको जाँचबुझ गरी प्रतिवेदन तयार पार्न भनिएको थियो। तर उक्त समयमा आयोगले काम नसकेपछि 1 महिना म्याद थप गरिएको थियो। थपिएको म्याद पनि यही माघ 8 गते बिहिबार सकिँदैछ। प्रतिवेदन लेखनको काम सकिएको छैन। प्रतिवेदन लेखनका लागि अझै 15-20 दिन लाग्न सक्छ, आयोगका प्रवक्ता विज्ञानराज शर्माले भने। म्याद थप्ने नथप्ने सरकारको निर्णयमा भर पर्छ। अध्यक्ष कार्कीले यसबारेमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर काम नसकिएकाले आयोगले गरेको काम र बाँकी काम बारेमा जानकारी गराएका थिए। आयोगका अध्यक्ष कार्कीको आग्रहलाई प्रधानमन्त्री कार्कीले भने कुनै जवाफ दिइसकेकी छैनन्। आयोगले भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धितहरूको बयान सकेर प्रतिवेदन लेखनको काम 80% जति सकेको बताइएको छ। गत असोज 8 गतेदेखि काम थालेको आयोगले तोकिएको 3 महिना सकिएपछि पुसमा 1 महिना थपिएको थियो। बढाइएको अवधिमा पनि काम नसकिएको भन्दै आयोगले अरू 15 देखि 20 दिन म्याद बढाउन आग्रह गरेको हो। पछिल्लो पटक थप गरिएको समय 8 माघ बिहिबार सकिँदैछ। यस बीचमा आयोगले पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, सुरक्षा प्रमुखहरू, मुख्य सचिव, सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरका तत्कालीन प्रमुख, विभिन्न जिल्लामा त्यस बेला सुरक्षामा खटिएका कमान्डर र जेएनजी अभियन्ताहरूसँग समेत बयान लिएको थियो। भदौ 23 को घटनामा राज्य पक्षबाट र 24मा प्रदर्शनकारीबाट विध्वंस मचाइएको थियो। 2 दिनको उक्त घटनामा मुलुकमा ठूलो जनधनको पनि क्षति भएको थियो।